सामुदायिक टेलिभिजन बुद्ध आवाजद्वारा प्रसारण हुने स्वास्थ्य सरोकार कार्यक्रममा बोल्दै बाणगंगा नगरपालिका अन्तर्गत रहेको पिपरा अस्पतालका जनस्वास्थ्य अधिकृत चोपकान्त न्यौपानेले डेङ्गु रोगबाट बच्न समयमै सचेत हुन सबैलाई आग्रह गर्नुभएको छ। उहाँका अनुसार डेङ्गु लागेमा उच्च ज्वरो, कडा टाउको दुख्ने, जोड्ने तथा मांसपेशी दुख्ने, शरीर कमजोर हुने लगायतका लक्षणहरू देखा पर्ने गर्दछन्। डेङ्गु एडिस जातको लामखुट्टेको टोकाइबाट सर्ने रोग भएको उल्लेख गर्दै उहाँले यो लामखुट्टे विशेष गरी बिहान र साँझपख बढी सक्रिय रहने जानकारी दिनुभयो।
डेङ्गी ज्वरो भनेको यो एउटा भाइरल ज्वरो हो। यो एक प्रकारको सरुवा रोग हो। विशेष गरेर एडिस जातको लामखुट्टेको टोकाइबाट यो सर्दछ। यसमा सामान्यतया ज्वरो आउने, टाउको दुख्ने, अलि कडा खालको टाउको दुख्ने, मांसपेशीहरू दुख्ने, जोर्नीहरू दुख्ने र शरीर एकदम कमजोरी महसुस हुने खालको ज्वरो हुन्छ। यसमा यो लामखुट्टेले विशेष गरेर बिहान र साँझको समयमा टोक्छ।
जनस्वास्थ्य अधिकृत न्यौपानेले आर्थिक वर्ष 2083-84 को साउन, भदौ र असोज महिनामा अत्याधिक वर्षा हुने भएकाले डेङ्गुको जोखिम पर्ने बन्ने बताउनुभयो। यही जोखिमलाई मध्यनजर गर्दै नेपाल सरकारले डेङ्गु नियन्त्रण तथा रोकथामका लागि सचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको उहाँले जानकारी दिनुभयो। यस्ता कार्यक्रमबाट नागरिकमा जनचेतना अभिवृद्धि गर्न, रोगको संक्रमण दर घटाउन तथा डेङ्गुका कारण हुने मृत्युदर कम गर्न सहयोग पुग्ने उहाँको भनाइ छ।
2083-84 को साउन, भदौ, असोज 3 महिनालाई नेपाल सरकारले चाहिँ यो डेङ्गु सचेतना अभियानको रूपमा सञ्चालन गर्ने निर्णय गरेर अस्ति भर्खर हो। अब तपाईँको अस्ति 1 गतेबाट त्यो पनि लागू भयो। नागरिकलाई डेङ्गी सम्बन्धी सचेतना जगाउन, रोगको सङ्क्रमण दर घटाउन, मृत्यु दर घटाउन र जनतालाई अथवा जनसहभागिता गराउनको लागि नेपाल सरकारले यो अभियान सुरु गरेको हो।
डेङ्गुबाट बच्न प्रत्येक घर परिवारले आफ्नो घर वरपर पानी जम्न नदिन, स्वास्थ्य संस्थामा गई आवश्यक परामर्श लिन, प्रशस्त मात्रामा झोलिलो पदार्थ सेवन गर्न, ज्वरो आएमा प्यारासिटामोल मात्र प्रयोग गर्न तथा चिकित्सकको सल्लाह बिना कुनै पनि औषधि सेवन नगर्न उहाँले सुझाव दिनुभयो।
प्रशस्त झोलिलो कुराहरू खाने है, दोस्रो चाहिँ आराम गर्ने, तेस्रो कुरा हो यदि अलि जटिल खालका समस्या भए भने स्वास्थ्य संस्थामा गएर सल्लाह लिनु, यसको उपचार। अब प्रशस्त झोलिलो कुरा खानु अनि त्यो सँगसँगै ज्वरो बढी छ भने ज्वरोलाई कम गर्ने प्यारासिटामलहरू खाने अनि जीवनजलहरू खाने झोलिलो कुरामा। अर्को ध्यान दिनुपर्ने, आफू खुसी डाक्टर बन्न चाहिँ हुँदैन डेङ्गुमा। जस्तै एस्प्रिनहरू अनि ब्रुफिनहरू, डिक्लोफेनाक जस्ता औषधिहरूले हाम्रो त्यो डेङ्गुलाई अझ बढी सिकिस्त बनाउन सक्छ।
उहाँले घर वरपर गमला, पुराना टायर तथा अन्य भाँडाकुँडामा पानी जम्न नदिन, पानी ट्याङ्की सधैँ ढक्कनीले छोपेर राख्न तथा लामखुट्टेले फुल पार्न सक्ने स्थान नियमित रूपमा सफा गर्न पनि सबैलाई आग्रह गर्नुभयो।